सातौं वालिङ महोत्सवमा यसपटक कृषिजन्य उत्पादनमा दर्शकहरूको भिड देखिएको छ। यसअघिका महोत्सवमा खासै रुचि नदेखाउने कृषि उत्पादनमा यस वर्ष उपभोक्ताको चासो बढी देखिएको हो। महोत्सवमा कृषि उत्पादनलाई विशेष प्राथमिकता दिइएकाले पनि दर्शकहरूको भिड लाग्ने गरेको छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै महोत्सवमा 30 वटा कृषि स्टल राखिएको छ। स्थानीय कृषकले उत्पादन गरेको फर्सी, च्याउ, सुन्तला, काउली लगायतको बिक्री अत्यधिक भएको छ। मेला हेर्न आउनेले उत्पादन तथा बजारको बारेमा जिज्ञासा राख्ने गरेका छन्।
प्रष्टका साथ सजिलोसँग चाहिँ खेती गर्ने तौर तरिकाहरू, सेवा सुविधाहरू आदि इत्यादि चाहिँ कसरी लिन सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले उहाँहरूलाई एकदम प्रष्टका साथ हामी निरन्तर 4-5 जना बसेर चाहिँ उहाँहरूलाई हामी सहजीकरण गरेका छौँ।
हाम्रो पहाडी भेगमा पनि यति राम्रो मुला, काउली र विभिन्न खालका तरकारी उत्पादन हुँदो रहेछ भन्ने कुरा देख्न पाएँ। वास्तवमा चाहिँ मेहनत गर्ने भने हाम्रो यो माटोमा पनि राम्रो राम्रो तरकारी उत्पादन हुँदो रहेछ भन्ने कुराको प्रमाण यो कृषि स्टलले दिइरहेको छ।
महोत्सवमा मेला हेर्न आएकाहरूले कृषि उत्पादनमा चासो दिएकाले आफूहरू थप उत्साहित भएको किसानहरू बताउँछन्। माघ 17 गतेबाट सुरु भएको महोत्सवमा शनिबारसम्ममा 1 करोड भन्दा बढीको कारोबार भएको आयोजकको भनाइ छ।
1 करोडभन्दा बढीको कारोबार छ र अस्ति चाहिँ करिब तपाईँको 60-70 लाखको अस्ति र हिजो चाहिँ करिब 80 लाखको चाहिँ नि कारोबार भएको अनुमान छ र आजबाट तपाईँको यो बढ्दो क्रम छ।
महोत्सवमा कृषि, होटल, सूचना प्रविधि, अटोमोबाइल्स लगायतका 400 स्टल राखिएको छ।